चाहिँ तिनीहरूको लागि 9 बजे खाना खाने, फेरि अहिले कति 12-1 बजे फेरि यस्तै खाना खाने, फेरि 3-4 बजे खाने, फेरि सुत्ने बेलामा खाने। हेलो एभ्रिवान, गुड मर्निङ, झोरले नमस्ते सम्पूर्णलाई। It's me Sweta Rana, welcome to my new video. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, अनि I hope सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ के छ भनेर भने आजको भिडियो थम्बनेल र टाइटल हेरेरै थाहा पाइसक्नुभयो होला आजको भिडियो के छ भनेर। आजको भिडियो छ, हामी चाहिँ फागु मास्ने भन्छौँ, अन्त अन्त के भन्छ खै पिकनिक खाने भन्छ होला, पिकनिक पनि हो। पिकनिक के अरे हामी चाहिँ अस्ति फागु पूर्णिमामा के अरे फागु पूर्णिमा खेलेको थियौँ त, होली खेलेको थियौँ। अनि त्यसमा उठेको रकमहरू चाहिँ रकम र केही दानहरू के भन्छ त्यसलाई, दानै भन्छ होला सायद नि, दानमा चाहिँ रकम अनि चामल अनि त्यस्तो के अरे स्प्राइट अनि के भन्छ स्प्राइट रम अनि होस् कि के के उठेको थियो सबै, अनि त्यो चाहिँ राखेको थियो। अनि त्यसबाट केही पैसा चाहिँ समाजको लागि सामान किन्नलाई र केही रकम चाहिँ रमाइलो गरेर हिँडेको। अनि त्यही भएर त्यसको मास्ने भन्छौँ, फागु मास्ने भन्छौँ। अनि त्यो चाहिँ आज परेको छ दिन। अनि आज चाहिँ त्यही हो, त्यसकै भिडियो हो। अनि म चाहिँ अहिले त्यहाँ बिहानमा चाहिँ केही केही काम गर्न चाहिँ जान पर्छ, अनि खाना खाने चाहिँ साँझमा, तर अहिले चाहिँ बनाएर तयार गर्नुपर्छ। त्यही भएर म अब त्यहाँ जान लागेको। अनि त्यहाँ के के हुँदैछ म सबै देखाउँछु। अनि जसले पनि मेरो भिडियोलाई हेरेर लाइक सेयर गरिदिनु होला। अनि जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सबैले मेरो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बोल्दा बोल्दा अड्किन्छ। अनि मैले चाहिँ यो मेहेन्दी लगाएको छु। अनि यो मेहेन्दी के को हो भने केहीको होइन, हिजो चाहिँ उता बहिनीहरूले चाहिँ मलाई मेहेन्दी लगाइदिनु दिदी, मेहेन्दी लगाइदिनु भन्थ्यो। अनि त्यही तिनीहरूलाई मेहेन्दी लगाइदिँदाखेरि भएको मेहेन्दी चाहिँ मैले त्यतिकै बस्दाखेरि कोरेर बसेको, त्यही भएर यस्तो भएको मेरो मेहेन्दी। अनि अरू चाहिँ हेर्दै जानु होला।
मेरो अर्ग्यानिक के अरे टमाटर मेरो घरमै फलाएको, मैले मेरै हातले रोपेर मेरै बारीमा। स्कुल जान लाग्यो यस्तो घाम लाग्यो कि आज कुरै नगरौँ घामको त। मेरो करेसाबारी हो कि के भन्छ यसलाई, यस्तो घाम लाग्यो। अनि मेरो चाहिँ डेली रुटिन भनेको यो कुखुरालाई हेर्ने हो। मेरो यहाँ कुखुराहरू बस्नु भयो, घाम ताप्नु भयो। ए कसैले दाना खाँदै हुनुहुन्छ, कोही पानी माथि बस्नु भयो। मेरो कामै भनेको त्यही कुखुरा हेर्ने, अनि त्यही हो, कुखुरालाई दाना दिने हेर्ने। यस्तो घामले पोल्या बिहान बिहानै। अनि अब भिडियो छोटो हुन्छ, भिडियो लामो गराउन त पर्यो, त्यही भएर केही नगरे पनि भिडियो त बनाउनै पर्यो। बेलौती नि फलेर रहेनछ, बेलौती फले त बेलौती खानु हुन्थ्यो। यस्तो राम्रो गहुँ फल्या।
केही हुँदैन भन्छ, गर्न जाने सुन फल्छ भने जस्तै हो यो मधेस ठाउँमा। मेरो यो यति चिलाउँछ कि यो एलर्जीले हो कि एलर्जी नै होला सायद, यो र यो यस्तो चिलाउँछ, कुरै नगरौँ यहाँ।
म त्यसै मोटाएको त होइन। आज चाहिँ पिकनिक खान जाने भनेर अब खाना यताउति गर्दा तर साँझ हुन्छ नि त, त्यही भएर छिटो छिटो खाना पकाएर खाएर अनि जाने भनेको त त्यत्तिकै भयो। छन त छ साँझ जाने हो, अनि खाना खाएर अनि पल्टेको त निदाएछु, उठ्दाखेरि फेरि भोक लाग्यो। म त्यसै मोटाएको त होइन। अनि त्यसपछि के खाम के खाम भयो, अनि चटपट बनाएर खान्छु भनेर फेरि चटपट बनाएर खान लाएँ। त्यसै मोटाएको त होइन म। कसरी मोटाउँछ मलाई पनि टिप्स देऊ न। म त जति खाए नि मोटाउन्न भन्छ है तिनीहरूको लागि। 9 बजे खाना खाने, फेरि अहिले कति 12-1 बजे फेरि यस्तै खाना खाने, फेरि 3-4 बजे खाने, फेरि सुत्ने बेलामा खाने। त्यसपछि मोटाइहाल्छ नि। घरमा बसिरहनुपर्छ, खाइरहनुपर्छ। अनि यस्तो घाम लाग्छ, चैत मासको घाम त भो। हावा नि चल्या फेरि। बनाउन फेरि मलाई जहिले नि चटपट बनाउँदाखेरि यहीँ बनाउन मन लाग्छ, सजिलो हुन्छ कि।
ल अब चाहिँ म रेडी भएँ, अरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी जान निस्केको, अनि गएपछि के के हुँदैछ त्यहाँ सबै देखाउँछु। फागु खेलेर फागु मास्न जान लाग्यौँ के अरे दाइ, ऊ घरै बसेर यहाँ पानी हाल्न लाउनु भयो। साँच्चै हो के? किन गर्ने गाली?
यस्तो भयो, यस्तोमा बनाए पो भाइरल हुन्छ नि।
अँ के
न त भन्दा कहाँ राम्रो राम्रो लगाएर भाइरल हुन्छ।
कालो छ किन?
त्यही होस्, के गरे पातको बनाउनु पातको
के भ्लग हेर्न पनि हेर्नु हेर्नु भनेर कर लाउन पर्छ। के गरे? ए ल ल हामी हिँडेको तयारी हुँदैछ।
त्यसो त च्याउ कि भ्याउ भन्नुहुन्छ त।
आउने बित्तिकै नास्ता अह मान्छे यहाँ अब फेरि झाम्रे सुरु हुन लाग्यो। बच्चा घरमा चिली र बिल्ली छोडेर हिँडेछ गरे, यता भएर आर्नाम भएर झाम्रे नाच्ने गरे।
लाबेली कुटा।
पुला फाटे लिखा लेना।
लिङ्ग। अब त डुङ्के चाहिँ माइक ल। ङै सालै चाहिँ माइक ल, ङै सालै डुङ्के।
फेरि आसाम बाजी फेरि तिसिङ ङाइ खाइ देमा खागु जेके नुछ। सेकेरान तेमा तान्दी।
को चाहिँ उसको बाजी?
आसाम बाजी।
ए। ले गली चामल त। दाल त फोड फोड नि।
यस्तै लिने रहेछ।
म मोबाइल किन अझ राख्लो समस्ती मसी।
त्यसर्थ हामीले थोरै एउटा तपाईंहरूलाई हिसाब किताबको जानकारी, साथमा हाम्रो अति नै हामीलाई माया गर्ने, हामीलाई सहयोग साथ हमेसा दिने व्यक्तित्वलाई हामीले एउटा सानो सम्मानको कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई शान्त भएर बसिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। लाई मेरो व्यक्तिगत तर्फबाट झोरले जदौ र नमस्कार गर्न चाहेँ। यो 2081 सालको फागु कार्यक्रमको आज रात्रिभोज अति रमाइलोको साथ मनाउँला र यस 2081 सालको फागु कार्यक्रमको संयोजक लाङ्गाली आमा समूहका उपाध्यक्ष श्री भोबी आलेज्यूलाई म यहाँ अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष क्याप्टेन श्री दिलसिंह थापा घरती मगरज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै अति नै बुजुर्ग, हामीसँग सँगसँगै हिँड्ने अति नै जोसिलो, रङ्गिलो, पुरानो हाम्रो संस्कार नभुल्ने हाम्रो अति नै व्यक्तित्व श्री भुवन सिंह बराल मगरज्यूलाई पनि म अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै टोल विकास संस्थाका आदर्श टोल विकास र अहिले हाम्रा सम्मानित व्यक्तित्व नआइपुगेको हुँदाखेरि म तपाईँहरूको माझमा मैले हाम्रो अस्ति नै जो लास्ट दिन खेलेको थियौँ, त्यसपछि पनि हाम्रो रकम आउने क्रमै थियो र अस्ति हामी कति गते बसियो, आजभन्दा 3 दिन पहिला हामी बैठक बसेको थियौँ। त्यसमा सबैजना आउन असमर्थ भएको गर्दाखेरि खास खास व्यक्तित्वहरू टोलबाट आएर हामी बैठक बसियौँ र जसले आज बुधबारको दिन हामीले यस कार्यक्रम राखौँ भन्ने सबैले निर्णय गरेर आज राखिएको हो। र त्यो दिनको हिसाब हाम्रो टोटल रकम उठेको थियो 2,39,505 रुपियाँ। त्यसपछि पनि हामीलाई आउने क्रम जारी रह्यो। 11,065 रुपियाँ टोटल हाम्रो जम्मा उठेको थियो 2,50,570 रुपियाँ। ताली एकबार सबैले। यसमा हाम्रो खर्च भएको छ आजको कार्यक्रममा लगभग अझै कोही बिल आउन बाँकी छ। मैले जति पनि आएको छ तपाईँहरूको माझमा राख्न चाहेँ। सर्वप्रथम हामीले अचार सामानमा धनी बहिनीले ल्याउनु भएको थियो 2811 रुपियाँ। त्यहाँबाट यो प्याकिङ मेटेरियलको लागि हाम्रो दलबहादुर साहबले 5000 लानु भएको थियो, त्यसमा कुछ बच्नु भएको छ होला, मैले यसमा पाँचै देखाएँ। चिकन जिउँदो ब्रोइलर हामीले 132 किलो ल्याएको हो, त्यसको 29,700। त्यस्तै चिकन
म सब्जीवाली भन्नु, सब्जीवाली को को।
सबैले एकबार यता ध्यान दिनुहोला। भर्खरै मात्रै हामीलाई फेरि सहयोग रकम आउने क्रम जारी नै छ। हाम्रो
अहिले त कति धेरै मान्छे भए, अघि न खाली खाली थियो अहिले। अब हामी चाहिँ यहाँ खाना लिनलाई लाइन बसेको। ल अब खाना खान लागेको हामी।
त्यस्तोमा ल्याएर देखेन मलाई जम्मै देखेँ। बोतलै बोकिरहँदा।
चाहिँ खाना खायो, नाच्यो, अनि भाँडाकुँडा त्यत्तिकै छ, अनि कुर्सी अनि टेबलहरू स्याहार्न सबै बाँकी नै छ। अनि रमाइलो गर्दा गर्दै रात पर्यो, त्यही भएर आज फेरि यिनीको सफा गर्नलाई गरेर सनाक सिनिक्क सकेँ म। अब यहाँ नास्ता खाएर अनि फेरि हिजो झाम्रे नचाएको पुगेन गरे, फेरि झाम्रे नचाउने गरे।
कहाँ झाब्रे नचाउने, खाने, सफा गर्ने।
माडो माडो लाग्यो मैले पो। यहाँ अब हिजो कस्तो थियो, आज चाहिँ कानको भरि मान के लिङ्चको मुले स्याचको सनक सिनिक्क पारे। अब यहाँ फेरि नास्ता बन्दै, नास्ता खाएर फेरि झाम्रे नचाउने गरे, हिजोकोले पुगेन गरे, फागुमा नपुगेर फेरि हिजो नचाए, फेरि हिजोकोले पुगेन गरे, फेरि आज पुर्याउन खोजे हा भाग। आजको रमाइलो। ए। हिजोको खाना खाएर नि अझै बाँकी छ यहाँ। के आन्टी? ए।
हाम्रो चुपचाप पदमबहादुर दाजुसँग पहिलाको पनि अलिअलि छ होला, उहाँलाई दिन्छु यो पैसा है, उहाँलाई राख्नु। हजुर। त्यो राख्नु।